दर्शकवृन्द, सुषमा श्रेष्ठ यो डन्डाबाट आफ्नै घरबाट एकाएक बेपत्ता भइसके पछाडि हामी यहाँ उनको खोजीको लागि आएका छौँ। 8 वर्षकी यी सानी नानीलाई छाडेर जाने आमा कदापि सही आमा हुन सक्दैन। उनको शील स्वभाव कस्तो थियो, उनी यो समाजमा कस्तो छाप राखेर चाहिँ बसेकी थिइन् भन्ने विषय र उनको वास्तविकता के थियो भन्ने चाहिँ आफन्तजनभन्दा पनि छरछिमेकीलाई अझ बेसी जानकारी छ भन्ने हाम्रो बुझाइ छ। किनभने आफन्तहरू चाहिँ यो सुषमाले जुन ठाउँमा घर बनाएर बसेकी थिइन् यो घरभन्दा धेरै टाढा टाढा उहाँहरू चाहिँ बस्नु हुँदो रहेछ र यथार्थमा छिमेकीले कसरी सुषमालाई बुझेका छन्, छिमेकीको नजरमा सुषमा कस्ती थिइन् भन्ने विषय तपाईँकोमा जोड्न चाहन्छु। नमस्कार।
नमस्कार।
नमस्कार म्याडम, तपाईँहरू छिमेकी है?
नमस्कार। हजुर।
ओके, तपाईँको नाम?
ओम कुमारी महतो।
तपाईँको?
तीर्थराज महतो।
ओके, तपाईँको यहीँ जोडेको रहेछ होइन घर चाहिँ?
हजुर।
हजुर।
यो यहाँ चाहिँ सुषमा कसरी बस्थिन् खासमा? उनको स्वभाव कस्तो थियो? मान्छेहरू यहाँ कतिका आउँथे? अरू बाहिरी मान्छेहरू आउँथे आउँथेन?
आउँथे, आउनु त।
तपाईँले देख्नुहुन्थ्यो?
हजुर।
प्लिज तपाईँ चाहिँ अलिकति नहाँसिकन बोलिदिनुहोस् है, किनभने म सिरियस कुरा तपाईँलाई सोध्दैछु। मैले यो मजाक गरिरहेको छैन है। मतलब तपाईँले चाहिँ के देख्नुहुन्थ्यो यहाँ चाहिँ?
त्यही मान्छे आउने र जाने मात्रै गरेर
तपाईँले के भनेर बोलाउनुहुन्थ्यो सुषमालाई?
नानी भनेर।
नानी भन्नुहुन्थ्यो? तपाईँ आउने जाने अलि राम्रै थियो उहाँसँग?
हजुर।
यहाँ आइरहनुहुन्थ्यो तपाईँ?
आइरहनुहुन्थ्यो।
तपाईँ आउनुहुन्थ्यो? ओके, तपाईँले के देख्नुहुन्थ्यो सर? अलिक थोरै आउँदैन
मैले त के भन्नु सर, त्यस्तो अब बहिनी भनेर म पहिलेबाट बोल्थेँ।
बोल्नुहुन्थ्यो?
अब त्यसपछि अब केटाहरू आइरहेको थिए होइन। त्यसपछि अब मैले सोद्धाखेरि अब भिनाजु, मामाको छोरा, दाइ भनेर भन्थे। त्यति भनेपछि हामीले धेरै कुरा गर्न भएन।
त्यो केटाहरू चाहिँ यहाँ आएर रात बिताएर जान्थे?
त्यसपछि रात बिताएर जान्थे। अनि त्यसपछि आफन्ती भएपछि हामीले के गर्न सकिएन भनेर त्यत्तिकै पछि एउटा लास्टमा बुझ्दाखेरि अब यहाँबाट घरबाट भागिसकेपछि आफन्तहरू आइसकेपछि त्यो त यो आफन्ती रहेनछ भनेर कुरा थाहा पाइयो।
जस्तो तपाईँलाई कुनै केटा अथवा कुनै परपुरुष चाहिँ याद छ जो आइरहन्थ्यो यहाँ?
त्यो आइराख्ने तर त्यसलाई यहाँको यस्तो हो भनेर केही थाहा बुझ्न सकिएन।
तपाईँ थाहा छैन।
हजुर।
यो घर भयो, यो तपाईँको गोठ हो होइन?
हजुर।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर उतापट्टि।
उतापट्टि होइन?
हजुर।
त्यस तपाईँले यहाँनिर आफ्नो वस्तुभाउ यता बङ्गुर सङ्गुरको धन्दा गर्न आउँदाखेरि यहाँ यो तपाईँको चाहिँ सँगै टाँसिएको छ होइन?
हजुर, त्यस्तो मैले
तपाईँले बहिनी उहाँ को हो भनेर त सोध्नुहुन्थ्यो?
त्यतिखेर त म सोध्थेन। अब अरू बेला को हो, दाइ हो, मामाको छोरा हो, यस्तै यस्तै भनेर भन्थ्यो होइन। त्यसपछि 2-4 दिन यसो बस्ने अनि आफन्ती त होला भनेर बस्थ्यो पनि, त्यति मात्र बुझ्यो, अरू त खास त्यो बस्ने गर्थे।
2-4 दिन यहाँ बस्थे, त्यस्तो थियो। तपाईँले पनि देख्नुहुन्थ्यो?
हजुर, आएको देख्थेँ तर के गर्थे कसो गर्थे भन्ने थाहा।
त्यही त नि, नानी तपाईँको उहाँ को भनेर सोध्नुहुन्थ्यो तपाईँले?
सोद्धाखेरि दाई भन्नुहुन्थ्यो।
दाइ भन्नुहुन्थ्यो। ए यसो सर, एउटै मान्छे मात्रै आउँथ्यो कि प्रायः गरी मान्छे चेन्ज भई भई आउँथ्यो?
यो मैले जानेअनुसार दुईजना एउटा बाइकमा आउँथ्यो।
बाइकमा
त्यसपछि अहिले जुन पछिबाट आउनेसँग भागेको कुरा छ त्यो दुईजनालाई म देखेको।
तपाईँ देख्यो भने चिन्नुहुन्छ?
देखेँ भने ठ्याक्कै त चिन्दिनँ, त्यही पनि यस्तो यस्तो हुलिया छ भनेर अब धेरै दिन भयो, अब खासै अनुहार पनि नदेखिने।
भनेको यो पछाडि मात्रै आएको मान्छेसँग उहाँ जानुभएको भन्ने कुरा हो?
हजुर। हजुर, त्यस्तै कुरा भयो। अनि त्यही दुईजना मान्छेलाई म जज गरेको देखेको छु।
जस्तो उहाँहरू चाहिँ झोला बोकेर पनि हिँडेको भन्ने कुरा आयो।
हजुर, त्यो आइतबार कि सोमबार कुन दिन हो, त्यहाँबाट 9-10 बजीतिर यस्तै हिँडेका हुन् झोलाले।
तपाईँ देख्नुभएको थियो?
हजुर, म त्यहीँ धारामा थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि त्यसपछि
कता गयो उनीहरू?
रोडतिर लागेँ।
रोडतिर बाइकमा हिँड्दै झोला बोकेर गएको छ?
नानी होइन, हिँड्दै गएको। हजुर, केटा मान्छे अगाडि अगाडि हिँडेर गयो झोला बोकेर। अनि नानी चाहिँ मलाई पनि भन्यो, दाइ म अलि दिनपछि आउँछु, म उतै माइततिर बस्छु भनेर निस्केको।
ए तपाईँसँग बोलेर गएको हो आइतबारको दिन?
हजुर, बहिनी चाहिँ आइतबारको दिन सुषमा।
बहिनी भनेको सुषमा तपाईँसँग बोलेरै म अलि दिनपछि आउँछु भनेर गएको हो।
हजुर। हजुर हजुर, केटा मान्छे चाहिँ बोलेन, केटा मान्छे अलि अगाडि अगाडि हिँडेर गयो।
तपाईँ त्यो केटा मान्छे देख्नु भने तपाईँ चिन्नुहुन्छ नि?
त्यति क्लियरली म हुलिया चाहिँ अब हल्का गौगोरो, अब कपालमा चाहिँ त्यो कलर गरेको जस्तो छ कि रेड।
होलिया चाहिँ कस्तो छ? जस्तो उमेर चाहिँ कतिको उमेरको छ मान्छे?
उमेर त त्यही 20-25को होला सायद।
भर्खर केटा
हजुर, भर्खर भर्खर 20-25 भित्रको होला जस्तो लाग्यो अनुमानमा।
अनुमानमा।
हजुर, त्यस्तो।
ओहो। दर्शकवृन्द, अब उहाँहरू छिमेकीको भनाइअनुसार सुषमाको चाहिँ राम्रो छवि रहेनछ यो ठाउँमा, किनभने यहाँ केटाहरू आइरहने, बास बस्ने जाने यस्तो अवस्था रहेछ। यहाँ म छोरीसँग थोरै गफ गर्न खोजिरहेको थिएँ, तर छोरी रोइ मात्रै राखेकी छिन्। म यतिखेर सुषमाको चाहिँ जेठानीलाई म प्लिज फ्रेममा आइदिनु होला। म्याडम तपाईँ आइदिनु न। तपाईँ चाहिँ सुषमाको जेठानी, जेठी?
हजुर, जेठी चाहिँ।
ओके, उता फर्केर बोलिदिनुहोस् ल। अब यो छोरी सानी छोरी रहेछन् होइन, तपाईँहरूको चाहिँ यहाँभन्दा बसाइ कता हो?
हजुर। हजुर,
तपाईँको बसाइ कता हो? घर
वहीँ तल 3 मिटर।
तलै हो है?
हजुर।
ओके। अनि तपाईँको र सुषमाको चाहिँ सम्बन्ध कस्तो थियो?
खै हामी देउरानी जेठानी त ठिकै थियो। अब त्यसले नि भन्थ्यो कुरो मलाई, मैले नि भन्थेँ यस्तै हो उस्तै हो भन्ने कुरा गरिरहेको थियो। अनि
मुख्य कुरा भन्नुपर्ने कुरा चाहिँ उनले भन्दैन जस्तो लाग्यो मलाई त।
अनि
तपाईँलाई जुन कुरा उनले सेयर गर्नुपर्ने थियो त्यो कुरा चाहिँ सेयर गरेनन्।
त्यो कुरो चाहिँ भनेन क्या। यस्तै अब देउरानी जेठानीको यस्तै कुरा अलिअलि भइरहेको थियो। अब त्यसको उहाँ तल म भट्टामा बस्दाखेरि चाहिँ फोन आउँथ्यो कि, फोन आउँदाखेरि अनि त्यसले मोबाइल साइलेन्टमा राख्थ्यो। अनि फोन उठाउ न, किन हो र फोन नउठाएको भन्यो भने देवरले गरे हो कि तता भन्थ्यो मलाई। अनि उसले मोबाइल साइलेन्टमा राख्थ्यो क्या।
साइलेन्ट गर्दै देवरको फोन भयो भने उसले तपाईँको श्रीमानको फोन उठाउँथिनन्?
उठाउँथ्यो, माइलाले गरेको भने त्यसले फोन उठाउँथ्यो। के अरे अब
अरू केटाले गर्दाखेरि उठाउँथेन फोन।
हामीले थाहा पाउँछ भनेर होला नि फोन उठाउँथेन।
तपाईँलाई त्यति बेला अलिअलि शङ्का लागेको थियो
म यस्तो हुन्छ
कतै मेरो देउरानी चाहिँ गलत बाटोमा छ कि भन्ने तपाईँलाई शङ्का लाग्थ्यो
मलाई शङ्का लाग्थेन।
त्यति बेला? अहिले चाहिँ तपाईँलाई यो भएपछि झ्यास्स जस्तो भयो होला, यो हो के भयो जस्तो लाग्यो तपाईँलाई होइन?
के भयो के भयो,
तपाईँलाई कहिलेकाहीँ मेरो देउरानीले कतै गलत बाटो पो छ कि भनेर तपाईँलाई कहिल्यै अलिकति पनि शङ्का भयो?
त्यस्तो शङ्कै गएन मलाई त्योबाट।
अहिले छोरीले के भन्छ?
त्यो अब यति दुःख गरेर घर बनाएको यसरी हिँड्ला भन्ने मलाई पनि सोचै भएन।
सोचे भएन। तपाईँहरू कन्फर्म हुनुहुन्छ उहाँ चाहिँ अरूसँग विवाह गरेर जानुभयो भनेर?
अब फोन गर्दाखेरि फोनै उठाउँदैन।
फोन त लागिरहेछ,
अब फोन के अरे लाग्थ्यो, लगाइरहेको थियो, उठाएन त्यसले, फोनै उठाउँदैन।
अहिले पनि लागिरहेछ फोन।
अहिले त खै मैले धेरै भयो फोन नहानेको के अरे।
छोरीले के भन्छन् तपाईँहरू आएर सोध्नु होला नि छोरीलाई?
अब नानीले त के भन्छ, अब के अरे सोद्धाखेरि के अरे मम्मीको याद आउनन् मैया भन्दाखेरि आउँदैन ठुलो मम्मी, के अरे खालि बियर खाने, मासु लिएर आउँदै पकाउँदै खाने, अन्डा खाने, के अरे मलाई एउटा कोठामा लगेर सुताउँथ्यो, उनीहरू दुईजना एक ठाउँमा सुत्थ्यो भन्छ नानीले चाहिँ मलाई, त्यही भन्छ। सोध्यो भने त्यही भन्छ।
नानीलाई एउटा कोठामा, उनीहरू चाहिँ केटाकेटी त्यसरी सुत्थे अरे।
एउटा कोठामा सुत्थ्यो अरे। हजुर।
हेर्नु त कस्तो कतिसम्मको आँट। यो वैदेशिक रोजगारीको लागि जाने धेरै दाजुभाइहरूको पीडा हो। अब नेपालमै बसौँ, नेपालमा रोजगारीको ग्यारेन्टी छैन।
मलाई देवरले उहाँबाट फोन गर्यो होइन, त्यही दिन बेलुका फोन गर्यो। फोन गर्दाखेरि तराजु के अरे माइली घरमा आएको छ अरे, फोन हान्नु त, मैले फोन हान्दा उठाएन भने। अनि त्यो कति बजे थियो, राति गरेको थियो मलाई। अनि मैले हानेँ, मैले हान्दा पनि उसले केटा लिएर आएर राखेको रहेछ घरमा। फोन हानेछु, फोन लाग्छ, उठाएकै छैन। अनि फेरि देवरलाई फेरि अब उहाँ त घरमा त अब अनलाइन के अरे नेट जोडेको छ के अरे, अनि अब नेटमा फेरि देवरले फेरि हाने हाने गर्यो। अनि उठा छैन माइला फोनै भनेर मैले देवरलाई भनेँ। अनि त्यहाँबाट के अरे घरमा आछ अरे, साइलालाई पैसा दिन आछ विदेश जानलाई, मैले पैसा हाल्दै थिएँ भाउजू भनेर भनेको थिएँ देवरले। अनि खै त नि फोन लगाएको छैन, घर आए त फोन उठाइहाल्छ नि म भनेर मैले भनेँ। अनि फेरि देवरले फोन काटेर फेरि फोन हान्नु भाउजू भने, फेरि मैले फोन हानेँ। फोन हान्दा त उठाउँदै उठाउँदैन, उठाएकै छैन फोनै, मैले कसरी उ गर्ने भने। अनि त्यहाँबाट यता हाने, फेरि देवरले उताबाट फेरि मलाई हान्छ, फेरि उठाइ उठाएन भाउजू फोन भने, उठाएको छैन भने। अनि त्यहाँबाट भोलि बिहान नै नानीलाई पठाइदिनु त माथि गएर साइकल लिएर भन्यो। अब बिहान पठाउँदा ऊ त त्यसको भोलिपल्ट ऊ फरार भइसकेको रहेछ,
छैन।
छैन घरमै।
दर्शकवृन्द, म के भन्न चाहन्छु भने मैले अघि भने वैदेशिक रोजगारी यो बहुसङ्ख्यक नेपालीको रहर नभई बाध्यता हो। किनभने नेपालमा रोजगारीको ग्यारेन्टी छैन। नेपालमा पुग्ने पैसा कमाउन सक्ने अवस्था अझ पनि आम युवाहरूलाई छैन, आम नेपालीहरूलाई छैन। त्यसैले पनि रहर नभई बाध्यताले वैदेशिक रोजगारीमा गएका दाजुभाइहरूको यो पीडा हो। र म एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँको छर छिमेकमा पनि कोही नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ र उहाँको श्रीमती नेपालमै हुनुहुन्छ, तर त्यो घरमा शङ्कास्पद व्यक्ति निकै आवत जावत गर्छ, आउने जाने गर्छ भने कृपया त्यहाँ नजरअन्दाज तपाईँहरूले गरिदिनु होला। तपाईँहरू छिमेकी भएको हिसाबले पनि को हो, के हो, किन आउँछ भन्ने कुरा एटलिस्ट तपाईँले चाहिँ सोधपुछ गरिदिनु होला, किनभने तपाईँको छिमेकमा भएको यो घटना, यो ठाउँमा भएको घटना भोलि तपाईँको ठाउँमा पनि हुन सक्दछ। किनकि अब श्रीमानले देख्दैन, आफ्नो आफन्त टाढा छन्, उहाँहरूलाई अलिकति शङ्काको दृष्टिकोणले अलिकति तपाईँहरूले चाहिँ नजरअन्दाज गरिदिनु होला। यो म अनुरोध गर्न चाहन्छु छिमेकीहरूलाई, भोलि तपाईँको ठाउँमा पनि यस्तो घटना नदोहोरियोस्। सुषमा श्रेष्ठलाई खोज्नको लागि बनाएको यो भिडियो, यसको फलोअप रिपोर्टिङ तपाईँको माझ हामीले निरन्तर लिएर आउनेछौँ। आजलाई म डन्डाबाट बिदा हुन्छु दर्शकवृन्द, नमस्कार। तपाईँ सबैको जय होस्।